आर्मी र प्रहरी नलिकन सडकमा आऊ, यो व्यवस्था विरुद्ध खडा भएका हामीहरू लड्न आउँछौँ। सडकमा जसले जित्छ उसले यो देश चलाउँछ। ल तयार छ कोही? यो विज्ञानै गलत छ आन्दोलनको।
सरकारको
जहाँ आन्दोलनकारी चाहिँ तपाईँको निहत्था लड्नुपर्ने, सरकार चाहिँ प्रहरी लिएर गोली चलाउँदै लड्न आउने, यो लडाइँ जस्टिफाएबल हुँदैन, यो न्यायोचित लडाइँ होइन। धर्मले पनि हतियार नबोकेका माथि हतियार बोकेकाहरू लड्न जानु हुँदैन भन्छ। महाभारतमा युद्धको नियम थियो। अहिले पनि विश्व तपाईँको चाहिँ यो युद्धसँग सम्बन्धित नियमहरूमा स्पष्ट रूपमा अन्तर्राष्ट्रिय कानुनहरू छन्। कानुन बमोजिम धर्म बमोजिम ल लडाइँ लडौँ सडकमा, चुनौती दिन्छु सरकारलाई, यही व्यवस्था टिकाउन खोज्ने दलहरूलाई चुनौती दिन्छु, व्यवस्था विरुद्ध हामी लड्न आउँछौँ, म स्वयं आउँछु सडकमा। युवाहरू जागिसकेका छन्, तर तिमी प्रहरी र आर्मी नलिआउनुपर्छ, तयार छौ?
हत्या।
देश अनि मात्रै जान्छ। यो देशमा संवादबाट कहिल्यै भएन, सहमतिबाट कहिल्यै भएन। दलहरूको सहकार्य संवाद धेरै भइसक्यो, 7 सालदेखि भइसक्यो, यसले केही गर्दैन। जति भयो प्रगति जम्मा 9 वर्ष राजा महेन्द्रले चलाउँदा भयो यो देशमा, त्यो बाहेक डिस्ट्रोय बाहेक केही भएको छैन। आन्दोलनकारी निहत्था आएको हुन्छ, आवाज मात्रै लिएर आएको हुन्छ। आन्दोलन दबाउन चाहने गोली गट्ठा सहित आएको हुन्छ। व्यवस्था टिकाउन चाहने जनताको कुरा गरौँ न, त्यो गोली गट्ठा किन्नमा त मेरो कर पनि त खर्च भएको छ नि त, त्यो मेरो पनि हो। आन्दोलन दबाउनेवालाले जुन गोली बोकेको हुन्छ त्यो मेरै हो। त्यो मैले कर तिरेर सरकारको नाममा हतियार किन्नुको सट्टा मैले किन्न पाउँथेँ भने के हुन्थ्यो? मैले पनि ढाल्दिनँ थिएँ। किनकि मलाई दबाउनका लागि, आन्दोलन दबाउन प्रयोग भएको हतियार मेरै पैसाले किनेको हो, नागरिककै पैसाले किनेको होइन र। मेरो पैसाले किनेको हतियारले मलाई नै गोली हानेर अनि आन्दोलन हारो भन्न मिल्छ? यो वैज्ञानिक छैन। वैज्ञानिक त्यो हुन्छ जहाँ व्यवस्था टिकाउने भन्ने नागरिकहरू चाहिँ व्यवस्था ढाल्नेसँग भिड्न आउन् सडकमा, सरकार हस्तक्षेप गर्न नआओस्, हतियार बोकेर सेना र प्रहरी बोकेर अनि देखाइदिन्छौँ। हतियार बोकेर आउने हो भने मैले कर तिरेको पैसाले बोकेको हतियार मलाई नै आन्दोलनमा दबाउनका लागि प्रयोग गर्छ भने मेरो पैसा तिमीलाई कर नतिरिकन मैले हतियार किन्न पाउनुपर्छ र तिमीले मेरो आन्दोलन दबाउन प्रयोग गरेको हतियारका विरुद्ध मेरो हतियार चलाउन पाउनुपर्छ। यो हो मानवाधिकार, यो हो न्याय। एकतर्फी न्याय हुँदैन। एकतर्फी लडाइँ आफू मात्रै हतियार बोकेर अनि आन्दोलनकारीलाई जितेको भनेर जितेको भन्न मिल्छ? एकतर्फी तपाईँको एक्लै दौडिएर म फर्स्ट भएँ भन्न मिल्छ? ल गरौँ त, न्यायको युद्ध गरौँ त, शास्त्रले भने बमोजिम, धर्मशास्त्रले भने बमोजिम लडाइँ लडौँ त, यो देशमा कसले जित्छ? हामी धर्म मान्ने मान्छे हौँ। आदरणीय सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू, युवा साथीहरू, जेनजी साथीहरू, छठ पश्चात एउटा वारपारको बौद्धिक विद्रोह, वारपारको शान्ति युद्ध पर्यो भने स्पष्ट रूपमा लड्ने भिड्ने गरिकन यो देशबाट गुमेको साख फिर्ता ल्याउनका लागि, विदेशबाट लास फिर्ता होइन, राज संस्था पुनर्स्थापनाका लागि सम्पूर्ण देशैभरिबाट उठ्न, जाग्न, आन्दोलित हुन, सहभागी हुन, साथ, समर्थन, सहयोग र शुभकामना समेत प्रस्तुत गर्नका लागि म आह्वान गर्छु। हामीले अब एउटा अन्तिम युद्ध लड्नै पर्छ यो देशका लागि, नत्र बाँचेको कुनै सार हुने छैन। किनकि यो व्यवस्था नै सबै नेताहरू मिलिमिली भ्रष्टाचार गर्ने व्यवस्था हो।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै राजनीति विश्लेषक स्वागत नेपाल सर। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार मनोज सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
त्यही त पछिल्लो अवस्थामा यहाँलाई साइबरले सोधपुछलाई बोलाएको खबरले निकै बजार तातेको छ। यहाँको लाखौँ फ्यान्सहरूले यसको विरोध गरेका छन्। देशभक्त एउटा निडर साहसी स्वागत नेपाललाई खबरदार समातलास, सत्यको आवाज रोक्न सक्दैन, अर्को रेभोल्युसन हुन्छ र त्यो रेभोल्युसनले तिमीहरूलाई चाहिँ छोड्दैन, यस्ता खालको कुराहरू आइरहेको छन्। हिजो बालुवाटारमा घाइते जेन्जीहरूसँग कुरा गर्दै प्रधानमन्त्रीले पनि तिमीहरूलाई स्वागत नेपालले सिकाएर पठाएको भनेर सबैलाई त्यो जिज्ञासा त्यसरी राख्नु भएछ। अब फेरि सात दलसँगको सहमतिको लागि चुनावलाई चाहिँ सहजीकरण गराउनलाई हो कि अब सहमतिको लागि हिजो फेरि बोलाउनु भएछ? हामी यावत कुरालाई लिएर यहाँसँग छलफल गर्छौँ। सर्वप्रथम ऐतिहासिक आन्दोलन पश्चात त्यो उपलब्धिमा बनेको अन्तरिम सरकार हो यो। संविधान त खारेज गराउन सक्नु भएन, त्यही संविधानलाई मान्छु भन्दै हुनुहुन्छ। त्यो जसको विरुद्ध आन्दोलन गरेर उहाँ प्रधानमन्त्री बन्नुभयो, उहाँहरूसँग के को सहमतिको लागि यो वार्ता बोलाएको होला, बालुवाटारमा छलफल भयो होला?
फेरि पनि एउटै वर्गका शोषक, सामन्त, विदेशी दलालहरू इत्यादि मिलेर चलाउनका लागि हो। यो अहिलेको मात्रै होइन। 7 सालको आन्दोलन सफल भएपछि प्रधानमन्त्री को भयो? मोहन शमशेरै हुनुभयो।
हजुर
46 सालको आन्दोलन पछि 46 सालभन्दाका पहिलाका प्रधानमन्त्रीहरू दुईजना खुरुखुरु प्रधानमन्त्री भए, होइन?
भए लोकेन्द्रराज चन्द सूर्यबहादुर थापा।
लोकनबहादुर चन्द्रज्यू, सूर्यबहादुर थापाज्यू। अनि त्यसपछि फेरि 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलन पछि पनि त्योभन्दा पहिलाकै व्यवस्थाका मान्छेहरू प्रधानमन्त्री भए, होइन? 51 सालकै भए।
हजुर
46 सालको आन्दोलन पश्चातको सरकारै भयो।
हजुर
त्यति बेलाको सरकारमा पनि ओली र चाहिँ तपाईँको देउबा नै भन्न मजाले मिल्ने गरी, किनभने सरकार पक्षमा भोट हाल्नु भएको थियो महाकाली सन्धि पास गर्न। त्यति मात्र होइन, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू पनि,
हजुर
यी व्यक्तिहरू नै शासनमा थिए।
हजुर।
आन्दोलनको कुनै अर्थ भएन। आन्दोलन पूर्वकाहरू नै जनताको टाउकामा गिर खेलिरहे। अब अहिले ठ्याक्कै त्यही गरिँदैछ। के गरिँदैछ? आन्दोलन पछि कोसँग फेरि मिलिजुली सत्ता बाँडेर खान खोजिँदैछ? जसका विरुद्ध आन्दोलन गरियो उसैसँग, आह्वान उसैसँग। अघि मैले भने ऐतिहासिक कालक्रममा तपाईँ हेर्नुहोस्, तिनीहरूलाई नै जसका विरुद्ध आन्दोलन भयो नेपाली जनताले स्वीकार गर्दै आउनु पर्यो। अब खबरदार सुशीला कार्कीज्यू र खबरदारी त्यहाँ यो प्रस्ताव सहित जाने अरू केही दलहरू पनि र श्री 5 समेतलाई छ जनताको तर्फबाट। त्यो खबरदारी के छ भने, खबरदार फेरि पनि यिनै दलहरूसँग मिल्ने कुनै काम नहोस्। जेनजीले यिनीहरूको मटिया मेट चाहेका छन्, धुलीसात पार्न चाहेका छन्। यो दलहरूसँगको सहकार्य कुनै पनि सहमति स्वीकार्य छैन, हुने छैन। त्यो भत्किन्छ, त्यसले काम गर्नेवाला छैन। तथाकथित संवाद सहमतिका नामबाट फेरि पनि तिनै दलहरूलाई स्वीकार गर्ने कुनै षड्यन्त्र किमार्थ यहाँ सफल हुन सक्दैन। यसका विरुद्ध जेन जेसुकै होस्, अल्फा होस् कि जेनजी होस्, XYZ होस्, जनताको तर्फबाट त्यसलाई पूर्ण रूपेण डिफङ्क गराइनेछ, डिफङ्क हुन्छ त्यो। त्यसैले यस्तो तथाकथित संवाद सहमतिका नाममा फेरि पनि यिनीहरूलाई नै टाउको उठाउन दिने कुनै त्यो भुल हुने छैन, अपराध हुनेछ। त्यो अपराध दण्डनीय हुनेछ जनताको तर्फबाट। त्यो अन्तरिम सरकार भन्नेले गरोस्, नागरिक सरकार भन्नेले गरोस्, जसले गरोस्, त्यसको कुनै पनि स्वीकार्यता हाम्रो पुस्ताका लागि, नयाँ पुस्ताका लागि हुने छैन। त्यसविरुद्ध फेरि जाग्नेछ समाज।
त्यही त अब विदेशीहरूको धेरै रेभोल्युसनहरूको उदाहरणहरू छन्, जस्तै रोमानियाको चाउचेस्कुको उदाहरणहरू छन्। धेरै देशहरूमा आन्दोलन पश्चात तपाईँको यही अफगानिस्तानका राष्ट्रपतिहरू भाग्नु परेछ, श्रीलङ्काका राष्ट्रपतिहरू भाग्नु परेछ, देश छोडेर जनताको शासनहरू भएका छन्। नेपालमा चाहिँ पुरानै शासकहरू फेरि हालिमुहाली हुन थाले, उनीहरूलाई नै हारगुहार गर्न थाल्यो यो आन्दोलन पश्चातको सरकारले।
आन्दोलन पश्चातको सरकार भनेकै दलहरूको सरकार हो, किनकि काङ्ग्रेसको सुरुदेखिकै कार्यकर्ता, काङ्ग्रेसकै कोटाबाट बारको चुनाव लडेकोदेखि काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएकोसम्म र सरकारकै प्रवक्ता पूर्ण रूपेण कङ्ग्रेसको एकजना कार्यकर्ता, क्रियाशील औपचारिक विदेशी एजेन्ट,
गृहमन्त्री आफै पनि तपाईँको एमालेको सक्रिय कार्यकर्ता रहेछन् नि।
गृहमन्त्री स्वयंमा त्यो पिपिएले कुनै के के भन्ने होइन, कम्युनिस्ट पार्टीको सदस्य, बारको सरी वकिलको
2047 सालपछिको म आफै नेकपा एमाले हुँ भनेर हिजै बोलिसक्नुभयो गृहमन्त्रीले।
उहाँले बोल्नुभयो, अरूले पनि बोल्नु भएको छ होइन, अहिलेका चाहिँ एमालेकाहरूले बोल्नु भएको छ। अब यी दलहरूकै प्रतिनिधिको जेन्जीलाई धोका दिने षड्यन्त्र स्वरूप तर विदेशीहरूले गठन गरिदिएको सरकार अहिले छ। त्यसैले कुनै पनि स्वरूपमा दलहरूको यसरी झुक्याएर अन्तरिम भनेर शासन चलाइएको छ। यसको विरुद्ध युवा फेरि एकचोटि जाग्नेछन्, फेरि एकचोटि यसलाई धुलिसात बनाउनेछन् र त्यो आन्दोलन छठपछि हुँदैछ र त्यसले वारपारको स्थितिमा लिएर जान्छ। वारपार हुन जरुरी छ। यस्तो तथाकथित संवाद सहमति इत्यादिका नाममा फेरि दलहरूलाई उठ्न दिने कुनै सहमति केवल एकअर्काको अस्तित्व मात्रै बचाइरहेर हामी जनतालाई लुटिरहने यस्तो संवाद र सहमति जरुरी छैन हामी जनतालाई।
राप्रपाले पनि हिजो उठान गरेछ तपाईँको जेनजी दलहरू र राज संस्थाबीच चाहिँ त्रिपक्षीय सहमति हुनुपर्छ भनेर।
यो त्रिपक्षीय सहमतिका नाममा जनतालाई फेरि लुट्ने यस्तो कुनै सहमति, यस्तो कुनै खालको सम्झौता जनतालाई स्वीकार्य हुने छैन। नेपाली जनताले वारपार चाहेका छन्। त्यो वारपार न 7मा भयो, न 62-63मा भयो, न 46मा भयो, अब वारपार चाहेका छन्। र मैले सुनिरहेको छु कि साँच्चै अहिलेसम्म यसरी जनतालाई देशलाई धोका दिने गरिकन विदेशीहरूद्वारा सञ्चालित यिनीहरूकै संवाद सहमतिको नाममा निरन्तर रूपमा चलिआएको सत्ताको संरचनालाई बचाइरहने गरिकनको एउटा तारतम्य बुन्न खोजिँदैछ। यस्तो तारतम्य खबरदार सुशीला कार्की होस् कि त्यो राप्रपा होस् कि राजा होस्, जनताले यस्तो 47 साल पछिकै जस्तो राजा पनि भइरहेको अवस्था तर दलहरूले लुटिरहेको अवस्था अनि राजा ठुलो ठुलो बसेर हेरिरहने यस्तो कुनै संरचनाको व्यवस्थामा जनताले स्वीकृति दिने छैनन्। मैले सुनिरहेको छु कि अब हुने आन्दोलनमा प्रतिकार गर्नका लागि चाहिँ यही व्यवस्थावादीको तर्फबाट सरकार पनि खडा हुँदैछ, किनकि यो काङ्ग्रेस एमाले कै सरकार हो, तर त्यो भित्रको एउटा फ्र्याक्सन चीन टुक्र्याउने नीति बमोजिम विदेशीले सञ्चालन गरेको समूहले चलाइरहेको छ। संसारको जुनसुकै आन्दोलनमा आन्दोलनकारी चाहिँ निहत्था लडेको हुन्छ, तर व्यवस्था टिकाउन चाहनेहरू चाहिँ आफू लडेको हुँदैन, त्यो आर्मीसहित र पुलिससहित हतियारसहित लड्छ। म चुनौती दिन्छु, यो व्यवस्था टिकाउन चाहनेहरू आर्मी बिना प्रहरी बिना सडकमा आऊ। संसारभरिको आन्दोलनको विज्ञानमा अहिलेसम्म भएको गलत अभ्यास, व्यवस्था बचाउन चाहनेहरू आर्मी र प्रहरीलाई लड्न लगाउँछन्, आफू लड्दैनन्। तिमी स्वयं सरकार हस्तक्षेप नगर, व्यवस्था बचाउन चाहनेहरूलाई सडकमा आउन देऊ। आन्दोलनकारी त इतिहासमै संसारमा जहाँ पनि बिना हात हतियार लड्छन्, हामी पनि हात हतियार बिना लड्छौँ, लड्न देऊ सरकार।
सडकमै हुन्छ।
र यो पटकको लडाइँ अन्तिम गरौँ, कुनै संवाद नगरौँ, कुनै सहमति नगरौँ, कुनै सहकार्य नगरौँ, किनकि नेपालको इतिहासमा एउटा यस्तो वारपारको आन्दोलन जरुरी छ जसले एउटालाई निषेधै गरेर जाओस्, उसले जस अबजस आफै लियोस्, भ्रष्टाचार नीतिगत निर्णय गरेर गर्नेलाई मृत्युदण्ड दियोस्, सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा जोडोस्, देशका लागि श्रमसँग सङ्गठनलाई जोडेर श्रमदान गरोस्, विदेशबाट आउने सबै आयातहरूलाई ठप्प गरिदियोस् र देशलाई केही वर्ष बिचमा साँच्चै स्वावलम्बी बनाएर आर्थिक रूपमा प्रगतिमा लगेर यस्ता लोकतन्त्र मानवाधिकार सारा खारेज गरेर हाम्रो लागि मुख्य लोकतन्त्र र मानवाधिकार भनेको खान पाउने हो, विदेशबाट आयात गर्ने, विदेशमा गएर लास फर्काएर आउने, हाम्रो पासपोर्ट देख्ने बित्तिकै विदेशीले हेप्ने होइन। केही दशक बिचमा यो देशको पासपोर्ट देख्ने बित्तिकै विदेशीले पनि यस्तो देशको नागरिक भनेर सम्मान गर्ने गरिकन तथाकथित त्यस्ता लोकतन्त्र सहकार्य संवाद सारा छोडेर आर्थिक रूपमा राष्ट्रोन्नति गर्ने, अर्थोन्नति गर्ने, कुनै मान्छे बेरोजगार नरहिकन सबलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर उत्पादनमा जोडेर विदेशी वस्तु विस्थापित गर्ने गरिकनको हामीले गर्न सक्छौँ। त्यो हिम्मत हुन्छ, त्यो छ। तर के हिम्मत छ लडाइँ लड्नका लागि र सडकमा आउनका लागि? व्यवस्थावादीहरू, व्यवस्था टिकाउनेहरू प्रहरी लिएर नआउनु, आर्मी लिएर नआउनु, व्यवस्था टिकाउन चाहने आउनु। हामी व्यवस्था फ्याल्न चाहनेहरू सडकमा आउँछौँ। सरकार हस्तक्षेप नगरेर ल लड्न दिउँ, एउटा अन्तिम लडाइँ लडौँ, युद्ध गरौँ र त्यसले चाहिँ जस आफै लिन्छ, अब जस आफै लिन्छ, केही दशकमा यो देश बनाएर छोड्छ। यसका लागि राजा पनि तयार हुनुपर्छ। यसका लागि संवाद र सहमति मात्रै भनेर 47 सालपछि जस्तो राजा पनि संवैधानिक भएर बसिरहने, दलहरूले लुटिरहन दिने, यस्तो हामी दिने छैनौँ, यस्तो हुन दिने छैनौँ।
राजाको हातमा अधिकारहरू हुनुपर्छ।
सिधा भने मैले कि राजाको हातमा अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यति मात्रै एउटा दिए हुन्छ।
कुन कुन अधिकार हुनुपर्छ?
राजा राष्ट्राध्यक्षको हिसाबले संसारमा जहाँ पनि सेनाको परमाधिपति हुने व्यवस्था छँदैछ। राष्ट्रपति पनि राष्ट्र प्रमुखको हैसियतमा जहाँ पनि हुन्छ, यो हटाउन सक्ने कुरै भएन। एउटा मात्रै अधिकार दियो। त्यसपछि केही मूलभूत सिद्धान्तहरू, गाइडिङ प्रिन्सिपलहरू जसले अनिवार्य सैनिक स्वयंसेवादेखि लिएर राष्ट्रको विकास कार्यमा युवालाई अनिवार्य रूपमा जोड्नै पर्ने गरी र उसले गरेको कामको फेरि उसले तलब पाउने गरिकनको यो गर्नलाई मेरो लोकतन्त्र छ, मेरो मानवाधिकार छ, म श्रमदान गर्दिनँ राष्ट्रलाई, कसैले भन्छ लोकतन्त्र माथि धावा बोलियो भन्छ भने म तानाशाह बन्न तयार छु, म लोकतन्त्र विरोधी बन्न तयार छु, म मानवाधिकार विरोधी बन्न, मानवाधिकारवादको विरोधी बन्न तयार छु। यो शर्तमा कि नागरिकले देशलाई श्रमदान गर्नै पर्छ। अनिवार्य सैनिक स्वयंसेवाबाट देशमा विकास निर्माणका सम्पूर्ण काम गर्न सकिन्छ, उद्योग धन्दा स्थापना गर्न सकिन्छ। खानैका लागि मात्रै पनि अस्तिको वर्ष मात्र इन्डियाबाट आएको 67 अर्बको चामल रोक्न सकिन्छ। जम्मा 55 अर्बका लागि राष्ट्रको स्वाधीनता गुमाएर एमसिसी गर्नु परेको छ। यो सम्पूर्ण कुराको जस अब जस सारा लिने गरिकन मैले मलाई साङ्केतिक रूपमा भनेको त्यो युवा पुस्ता तयार छ। के तयार छ व्यवस्थाको पक्षमा हुनेहरू सडकमा आर्मी र प्रहरी नलिकन लड्न आउनका लागि? हामी तयार छौँ, हामी तयार छौँ।
ललकार्नुहुन्छ तपाईँ
तिमी आर्मी र प्रहरी नलिकन सडकमा आऊ, यो व्यवस्था विरुद्ध खडा भएका हामीहरू लड्न आउँछौँ। सडकमा जसले जित्छ उसले यो देश चलाउँछ। ल तयार छ कोही? यो विज्ञानै गलत छ आन्दोलनको, जहाँ आन्दोलनकारी चाहिँ तपाईँको निहत्था लड्नुपर्ने, सरकार चाहिँ प्रहरी लिएर गोली चलाउँदै लड्न आउने, यो लडाइँ जस्टिफाएबल हुँदैन, यो न्यायोचित लडाइँ होइन।
सरकारको
धर्मले पनि हतियार नबोकेका माथि हतियार बोकेकाहरू लड्न जानु हुँदैन भन्छ। महाभारतमा युद्धको नियम थियो। अहिले पनि विश्व तपाईँको चाहिँ यो युद्धसँग सम्बन्धित नियमहरूमा स्पष्ट रूपमा अन्तर्राष्ट्रिय कानुनहरू छन्। कानुन बमोजिम धर्म बमोजिम ल लडाइँ लडौँ सडकमा, चुनौती दिन्छु सरकारलाई, यही व्यवस्था टिकाउन खोज्ने दलहरूलाई चुनौती दिन्छु, व्यवस्था विरुद्ध हामी लड्न आउँछौँ, म स्वयं आउँछु सडकमा। युवाहरू जागिसकेका छन्, तर तिमी प्रहरी र आर्मी नलिआउनुपर्छ।
हत्या
तयार छौ? देश अनि मात्रै जान्छ। यो देशमा संवादबाट कहिल्यै भएन, सहमतिबाट कहिल्यै भएन।
संवाद र सहमतिको नाउँमा त लुट बाहेक के भएन।
संवाद र धेर संवाद गरेर, धेर सहमति गरेर, धेर मिलेर बिग्रेको यो देश। कुनै यस्तो दल छैन, नयाँ पनि कुनै यस्तो दल छैन जो लुट्नका लागि नमिलेको होस्। नयाँ पनि काङ्ग्रेस एमाले माओवादीसँग मिलेरै सरकारमा गएर लुटेकै हो। त्यसकारण यो मिल्ने कुरा, सहमति भन्ने कुरा, संवाद भन्ने कुरा यो जनतालाई धोका दिन मात्रै प्रयोग हुने शब्द हो।
जनताका लागि यस्तो संवाद सहमति कुनै जरुरी छैन। यसको जस अबजस सबै लिने गरिकन स्पष्ट रूपमा, सक्रिय रूपमा त्यस्ता तथाकथित परम्परागत लोकतन्त्र र मानवाधिकारलाई केही दशकका लागि खारेज गरेर जनताले खान नपाएको स्थितिबाट मर्न नदिन, कसैले एक खालको शिक्षा कसैले अर्को खालको शिक्षा पाउने कुरालाई रोक्न, नेपाली जनता विदेशमा गएर लास बनेर फर्किन नपर्ने गरिकन यहीँ स्वावलम्बी बनाउन सकिन्छ। त्यो संवादबाट हुँदैन, त्यो सहमतिबाट हुँदैन, त्यो सहकार्यबाट हुँदैन। त्यो एकजनाले निरन्तर केही दशक पेलेको पेले अगाडि लगेर अर्कोलाई हराएरै, जितेरै, निषेध गरेरै मात्रै सम्भव छ। नभए हेर्दै गर्नुहोला, संवादका नाममा, सहमतिका नाममा, सहकार्यका नाममा यो देशका जनता जहिल्यै विदेशमा गएर लास बनेर फर्किन पर्छ। यो तथ्य हो, सुन्दा तितो लाग्ला, यो सत्य हो, सुन्दा नमिठो लाग्ला।
सरकारले वा व्यवस्थाका हिमायतीहरूले तपाईँको यो ठाडो चुनौती स्वीकार गर्ला नि त?
चुनौती स्वीकार गर्नुपर्छ, नगर्ने हो भने सिधा भन्नुपर्छ हामी संवाद सहमतिका नाममा लुटेराहरू हौँ भनेर।
होइन, त्यो हिम्मत गर्ला नि त भिड्न। अब राष्ट्रवादीहरूसँग, राष्ट्रवादीले त धेरैचोटि हराइसके। तपाईँको सरकार पक्षलाई भनौँ वा त्यो आन्दोलनमा प्रतिवाद गर्न आउने टिमलाई पनि बल्खुमा पनि भगाएकै हो।
हिम्मत नगर्ने हो भने राजालाई छोड्नुपर्छ सिधा। दलहरूको सहकार्य संवाद धेरै भइसक्यो, 7 सालदेखि भइसक्यो, यसले केही गर्दैन। जति भयो प्रगति जम्मा 9 वर्ष राजा महेन्द्रले चलाउँदा भयो यो देशमा। त्यो बाहेक डिस्ट्रोय बाहेक केही भएको छैन, त्यो बाहेक नेपाली जनताको मानमर्दन बाहेक केही भएको छैन, त्यो बाहेक नेपालीहरू संसारमा जहाँ जहाँ पुग्यो त्यो त्यो ठाउँमा नेपालीको बेइज्जत बाहेक केही भएको छैन। हाम्रो पासपोर्टको हविगत हेर्नुहोस् कस्तो बनाए यिनीहरूले, कस्तो थियो पहिला। अब हामीले तथाकथित तपाईँको मिठा इत्यादि कुरा लोकतन्त्र मानवाधिकार भनेर हुँदैन। सबैभन्दा लोकतन्त्र मानवाधिकार त त्यहाँ हुन्छ जहाँ खान पाउँछ, जहाँ विदेशबाट लास फर्किँदैन, जहाँ स्वावलम्बन हुन्छ। हामीले एउटा कुनै चिज यहाँभन्दा 8 गुणा बढी तिरेर सीमापारी आउने बित्तिकै लिन पर्दैन, त्यसका लागि यहीँ उत्पादन हुन्छ, गर्न सकिन्छ। तर तबसम्म सकिँदैन जबसम्म यो तथाकथित सहकार्य संवाद भन्ने रहिरहन्छ। यसलाई अन्त्य गर्नुपर्छ।
प्रमाणित भएको कुरा हो।
यो प्रमाणित हो, तथ्य इतिहासले साबित गरिसकेको छ। अब एकोहोरो देशको आर्थिक स्थिति उँभो लगाउने, नेपालीलाई नेपालमै राख्ने, उद्योग धन्दा सञ्चालन गर्ने, संवाद सहमतिका नाममा लुट्ने युगलाई अन्त्य गर्ने, त्यो जरुरी छ। विश्वले नमानी हुँदैन, कसले मान्दैन हेरौँ त। तपाईँले सक्नु भएको छ, त्यहाँ चाहिँ ल परवेज मुशर्रफले झ्याप्पै लिइदिए, कसले सक्यो? हात मिलाउन आए वाजपेयी, म त्यहीँ अगाडि बसेर समाचार लेख्ने मान्छे हो, गरेपछि गरेको गरै हुन्छ, सकिन्छ। अब यसका लागि फेरि जसले गर्छ त्यसले चाहिँ फेरि सबैलाई समान ढङ्गले, म एमालेको सदस्य भन्दै राष्ट्रको प्रमुख भइसकेर पनि जाने खालको एकतर्फी हुनु हुँदैन, सबैलाई समान ढङ्गले देख्ने गरिकन यो गर्न सकिन्छ। यो नगरिकन हाम्रो देश सधैँभरि क्रमशः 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 लुट्नेहरू संवाद सहमतिका नाममा लुटिरहन्छन्, हामी कङ्गाल भइरहन्छौँ। यसतर्फ जान दिनुहुन्न।
भिड्ने भए सडकमा हामी जस्तै निहत्था हो भिड, जसले जित्छ उसले युग युगसम्म चलाउँछ, लामो समयसम्म।
अनि चलाउन पर्छ।
होइन भने हिम्मत गर्दैन भने हतियारधारी सहित नआऊ। एज it is हो भने राजालाई तत्काल सत्ता सुम्प, त्यो पनि अख्तियार र सेना दिने गरी।
कुनै विज्ञान अनुसार कुनै पनि आन्दोलन आन्दोलनकारीले हारेको भन्न मिल्दैन, किनकि आन्दोलनकारी निहत्था आएको हुन्छ, आवाज मात्रै लिएर आएको हुन्छ। आन्दोलन दबाउन चाहने गोली गट्ठा सहित आएको हुन्छ। व्यवस्था टिकाउन चाहने जनताको कुरा गरौँ न, त्यो गोली गट्ठा किन्नमा त मेरो कर पनि त खर्च भएको छ नि त, त्यो मेरो पनि हो। आन्दोलन दबाउनेवालाले जुन गोली बोकेको हुन्छ त्यो मेरै हो, त्यो मैले कर तिरेर सरकारको नाममा हतियार किन्नुको सट्टा मैले किन्न पाउँथेँ भने के हुन्थ्यो, मैले पनि ढाल्दिनँ थिएँ। किनकि मलाई दबाउनका लागि, आन्दोलन दबाउन प्रयोग भएको हतियार मेरै पैसाले किनेको हो, नागरिककै पैसाले किनेको होइन र। मेरो पैसाले किनेको हतियारले मलाई नै गोली हानेर अनि आन्दोलन हारो भन्न मिल्छ? यो वैज्ञानिक छैन। वैज्ञानिक त्यो हुन्छ जहाँ व्यवस्था टिकाउने भन्ने नागरिकहरू चाहिँ व्यवस्था ढाल्नेसँग भिड्न आउन् सडकमा, सरकार हस्तक्षेप गर्न नआओस्।
हतियार बोकेर, सेना र प्रहरी बोकेर अनि देखाइदिन्छौँ। एक। दोस्रो, हतियार बोकेर आउने हो भने मैले कर तिरेको पैसाले बोकेको हतियार मलाई नै आन्दोलनमा दबाउनका लागि प्रयोग गर्छु भने मेरो पैसा तिमीलाई कर नतिरिकन मैले हतियार किन्न पाउनुपर्छ र तिमीले मेरो आन्दोलन दबाउन प्रयोग गरेको हतियारका विरुद्ध मेरो हतियार चलाउन पाउनुपर्छ। यो हो मानवाधिकार, यो हो न्याय। एकतर्फी न्याय हुँदैन। एकतर्फी लडाइँ आफू मात्रै हतियार बोकेर अनि आन्दोलनकारीलाई जितेको भनेर जितेको भन्न मिल्छ? एकतर्फी तपाईँको एक्लै दौडिएर म फर्स्ट भएँ भन्न मिल्छ? ल गरौँ त, न्यायको युद्ध गरौँ त, शास्त्रले भने बमोजिम, धर्मशास्त्रले भने बमोजिम लडाइँ लडौँ त, यो देशमा कसले जित्छ? हामी धर्म मान्ने मान्छे हौँ। मेरो कर तिरेको पैसाले तिमीले चाहिँ हतियार चलाउँछौ म विरुद्ध भने मैले हतियार मेरो पैसाले किनेर तिमी विरुद्ध चलाउन पाउनुपर्छ। यो शास्त्रले भन्छ। हतियार नबोकेका मान्छेहरूसँग उसलाई थाहा नदिकन हतियार बोकेकाहरूले गएर युद्ध गर्न मिल्दैन। के पढ्छौ महाभारत? के पढ्छौ अन्तर्राष्ट्रिय युद्ध कानुन? लेटेस्ट तपाईँको चाहिँ वार लहरू पढेका छौ तिमीले? जो प्रधान न्यायाधीश भयो, न्यायाधीश भयो, वकिल भयो, एकचोटि गरौँ न हामीसँग तर्क गरौँ, बहस गरौँ। शास्त्र बमोजिमको युद्ध कस्तो हुन्छ र अन्तर्राष्ट्रिय आधुनिक युद्ध कानुन के छ? ल कानुन पल्टाएर युद्ध गरौँ त, त्यसले तपाईँको चाहिँ अलाउ गरे बमोजिमको गरौँ त, व्यवस्थाको पक्ष र विपक्षमा युद्ध। अनि हार्यौँ भने ठिक छ, हार्यौँ भने ठिक छ, तर जरुरी छ एउटा पक्षलाई हार्न।
यहाँ
कुनै संवाद जरुरी छैन, कुनै सहमति जरुरी छैन। संवाद र सहकार्य सहमति भन्ने अति भयो। संवाद सहमतिका नाममा यिनीहरूले लुटेका लुटे गरे, यसलाई अन्त्य गर्नै पर्छ। एक पक्षले हार्नै पर्छ, अर्को पक्षले जित्नै पर्छ, एउटा पक्षले अर्कोलाई निषेध गर्नै पर्छ, अनि मात्रै देश अगाडि बढ्छ। नभए धेरै छलफल भयो, यो धेरै संसदीय भाषले त्यही छलफलले डुबायो।
अब यहाँको सुझाव सुन्ने कि यहाँलाई साइबर ब्युरो बोलाउने, विभिन्न कुरामा सोधपुछ गर्ने वा थुन्ने तयारीमा छ भन्ने समाचारहरू सुनिन्छ। यहाँलाई त फोन पनि आएको।
फोन आयो, तिहार चाहिँ मनाउनुहोस् भनियो, म तयारै छु।
एक प्रेस मिटमा मैले अलिकति कुरा काटेँ।
मैले
एक प्रेस मिटमा तपाईँ सम्बोधन गर्दै हुनुहुन्थ्यो, त्यही बेला फोन आयो, मेरै अगाडि फोन आएको।
हो, यहाँ स्वयं पनि त्यही हुनुहुन्थ्यो।
अर्थ जुन अधिकृतले यहाँलाई फोन गर्नुभएको थियो उहाँले चाहिँ सिधै उजुरी कसको हो भनेर के भन्नुभएको थियो? बालुवाटारकै उजुरी भनेको थियो?
उहाँ होइन, मलाई प्रधानमन्त्री कार्यालयबाटै आएको छ भनेर भन्नुभयो।
ए, तपाईँ संवाद गर्दा गर्दै तपाईँलाई साइबर ब्युरोले फोन गर्यो, उहाँले जानकारी के गरायो भने प्रधानमन्त्री कार्यालयबाट उजुरी छ।
प्रधानमन्त्री हो, मैले कार्यक्रममा बोल्दा बोल्दैको अवस्थामा आएको फोन भएको हुनाले एकदमै चाँडो बाहिर निस्किएर त्यो फोनको ड्युरेसन अहिले पनि हेर्न सकिन्छ, जम्मा एक मिनट। एक मिनटमा उहाँले तपाईँ विरुद्ध प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठाएर चाहिँ आफै लयर हुनुहुन्छ, साइबर ल बमोजिमको बुझिहाल्नुहुन्छ तपाईँले, यसै भनियो बुझिहाल्नुहुन्छ, प्रधानमन्त्री कार्यालयबाट तपाईँका नाममा चाहिँ आएको छ अनुसन्धान गर्नका लागि भनेर।
उजुरी आयो कि दबाब आयो त्यो
होइन, प्रधानमन्त्री कार्यालयबाट तपाईँलाई साइबर क्राइममा अनुसन्धान गर्न भनेर हामीलाई प्राप्त भएको छ भन्नुभयो।
भनेको त्यो आदेश हो।
अब हो त्यो प्राप्त भनेको उजुरी प्राप्त भयो कि जाहेरी प्राप्त भयो कि निर्देशन प्राप्त भयो कि त्यो चाहिँ भन्नु भएन, होइन, प्राप्त भएको छ। अब आफै लयर हुनुहुन्छ, के छ काठमाडौँ बाहिर जाने कार्यक्रम तपाईँको छ कि छैन? छैन, म जाँदै गरेको भए पनि अहिले आउनुपर्छ भने म गाडीको स्टेरिङ त्यतै घुमाउँछु भने मैले, होइन, मेरो प्लान त थियो नै। यसै कारणले चाहिँ आज नै मेरो बहिनी झापाबाट टिकाका लागि आउँदै हुनुहुन्छ।
तपाईँ जानुपर्ने मान्छे नगएर बहिनीलाई झापाबाट बोलाउनु भयो भनेपछि तपाईँलाई उपत्यका नछोड्नलाई प्रहरी अलर्ट राखेको छ।
हो नआउने भनियो हो। त्यसैले यो खबरहरू सुनिसकेपछि बहिनीको आउने प्लान थिएन, यो पटक हामी नै जाने प्लान थियो र बहिनी आफै त्यसपछि यो समाचारहरू भएपछि अनि बहिनी पनि अर्को एकजना दाजु पनि सँगसँगै आउँदै हुनुहुन्छ यता।
तपाईँलाई तिहार मनाउनुहोस् भनेर छुट चाहिँ दियो, त्यो मनाउनुहोस् भनेर दिएको छुट चाहिँ सोधपुछको लागि मात्रै होला कि तिहारपछि चाहिँ भित्रै हाल्ने रणनीति त हुन सक्दैन भन्ने आकलन गर्न थालेछन् बजारमा।
मैले चाहिँ यसमा केही नै भन्दिनँ, किनकि अहिलेसम्म म मात्रै एउटा यस्तो अधिवक्ता हो जुनसुकै मान्छे प्रधानमन्त्री भए पनि यिनीहरूको गलत कामका विरुद्ध बोलेको भएको हुनाले हरेक प्रधानमन्त्री आउँदाखेरि मलाई थुनेका छन्। हरेक आउँदा यो व्यवस्थाबाट सबैभन्दा पीडित अधिवक्तै मै हो, किनकि देखेको कुरा भोलि म त्यहाँ न्यायाधीश हुनुपर्छ, न्याय परिषदमा जानुपर्छ इत्यादि, त्यसकारण बाटो छेकिन्छ होला भन्ने यति पनि नसोचिकन यिनको गलत कामको विरुद्धमा पनि बालुवाटारको जमिन खाने न्यायाधीशदेखि लिएर होइन सिधा सिधा पार्टीको चाहिँ सदस्यता लिएकाहरूको बारेमा फटाफट बोल्ने मान्छे भएको हुनाले सबै हुँदाखेरि
प्रायः सबैजसो प्रधानमन्त्रीको कार्यकालमा तपाईँ थुनिनु भएको छ,
बोलेको छु। सबै अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीको कार्यकालमा म नथुनेको छैन।
बोलेको भरमा पनि अनि सडकमा आन्दोलन गरेको भरमा पनि।
सडकमा आन्दोलन गर्दा पनि अब निशस्त्र ढङ्गले सामान्य गरेर होइन एक्लै गर्दाखेरि पनि गरेको केही होइन है, देखाइदिएको हो, तथ्य देखाउँछु। अघि त्यही सुशीला कार्कीले भने जस्तो स्वागत नेपालले सिकाएर पठाएको, स्वागत नेपालले सिकाएर पठाएको हो कि होइन दोस्रो चरणमा बुझ, पहिलो चरणमा उनले के भन्दैछन् साथीले त्यो सत्य हो कि होइन त्यो बताउ न, होइन सत्य कुरो भन्ने बित्तिकै स्वागत नेपालले सिकाएको भन्ने त्यो असत्य हो पो भन्नुपर्छ पहिला।
कति हरेक दिन स्वागत नेपालले के बोल्छ त्यो यसरी च्याती च्याती हेर्ने रहेछ नि, त्यसरी एकदम क्लोज गरी गरी होइन त।
सायद त्यसरी
किनभने तपाईँको एक त ठाडो उजुरी भनौँ वा आदेश भनौँ, म तपाईँलाई साइबर ब्युरो बोलाउनु, अर्को बालुवाटारमा घाइते जेन्जीहरू गएको बेलामा सबै जेन्जीको अगाडि चाहिँ त्यो त मसँगै एकजना जेन्जी भाइले बोल्नु भएको छ, उहाँले चाहिँ नाम पनि सुन्नु भएको रहेछ तपाईँको, तपाईँको नाम पनि प्रश्न भन्न सकेका छैनन् ती युवा भाइले।
अनि हो हजुर हो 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 एकदमै त्यसैबाट थाहा हुन्छ नि मबाट प्रशिक्षित होइन, मलाई चाहिँ तपाईँको उहाँसँग कुनै चाहिँ खालको सम्बन्ध केही मलाई नै पनि थाहा छैन, उहाँलाई पनि थाहा छैन भन्ने। किनभने स्वागत नेपाल भन्नुभएको छ पहिला चाहिँ, अनि पछि स्वागत नेपाल के पत्रकार के रे भन्नुभएको छ होइन।
मलाई म त्यो सोधेको छैन।
अब म के हुँ, म के काम गर्छु, तर उहाँले मेरा कुराहरू चाहिँ म के हुँ को हुँ चाहिँ थाहा छैन, तर मेरा कुराहरू चाहिँ सुन्नुभएको छ। किनभने क्लिप्समा त त्यहाँ सबैमा अधिवक्ता इत्यादि लेखेको हुन्छ, यो मान्छे पहिला पत्रकार पनि हो, धेरै वर्ष पत्रकारिता गरेको भन्ने पनि उहाँले कतै कतैबाट सुन्नुभएको रहेछ क्या। कसैले वकिल भनेको सुन्नुभएको रहेछ, कसैले मलाई म धेरै वर्ष 25औँ वर्ष पढाएको मान्छे होइन, टिचरको रूपमा मात्रै चिन्नेहरू हुनुहुन्छ, कोर्सहरूमा विद्यार्थीहरूले चाहिँ मेरा होइन कथा कविताहरू पढ्नु भएको छ यो भनेर चिन्नु भएको छ। कतिपयले मलाई एउटा समयमा चाहिँ खेलाडी मात्रै भनेर चाहिँ चिन्नु भएको छ। अब आफ्नो आफ्नो होइन वकिल मात्रै भनेर चिन्नेहरू कतिपय हुनुहुन्छ। यो भएको हुनाले उहाँलाई त्यो कन्फ्युजन थियो केही, र उहाँले जे बोल्दै हुनुहुन्थ्यो त्यसैबाट के बुझ्न सकिन्थ्यो भने उहाँ स्वागत नेपाललाई चिन्नुहुन्न एकदम प्योरली होइन हो।
विद्यार्थी भाइ हो,
अब यसैले थाहा हुन्छ त स्वागत नेपालले सिकाएर पठाएको होइन भन्ने कुरो होइन र उहाँले आफ्नो कुरा भनिरहनु भएको छ कि। अब आफ्नो कुरा जुन सत्य भनिरहनु भएको छ त्यो भन्ने बित्तिकै स्वागत नेपालले पठाएको हो। अर्को एउटा विनम्रतापूर्वक मैले एउटा कुनै न्युजमा हेरेँ है, के भन्नुभएछ भने कुन हो मैले अनलाइन बिर्सेँ, माफी चाहन्छु फेरि नाम लिँदा मिस्टेक होला होइन, nepalpress.com
नेपाल प्रेस।
हो उहाँले कि त्यही हो कि उहाँले स्वागत नेपालको अनामनगरमा घर कसरी भयो 7 तले, अनि त्यो पजेरो कहाँबाट आयो त्यो चाहिँ खोज्नुहुन्न भनेर भन्नुभएछ। हेर्नु है न्युजमै हेरेँ मैले, मलाई अचम्म लाग्यो। त्यहाँनिर घर मलाई होइन कतिसम्मको भ्रम देखाइदिनु, पजेरो देखाइदिनु हो। गाडीको चाहिँ चढेको मात्रै होइन, गाडीको व्यवसाय चाहिँ हाम्रो परिवारको त्यो सवारी व्यवसायी नेपालहरू भनेर चिनिन्छ त्यहाँ। अहिलेसम्म म बच्चै हुँदाखेरिदेखि हाम्रो परिवारै सबै मलाई थाहा हुँदाखेरि हाम्रो घरमा चाहिँ 40वटा भैँसी थिए। हेर्नुहोस्, कल्पना गर्दैन मान्छेले, 25वटा जति गाई थिए। मेरो आमाको कहीँ कहीँ कसै कसैले इन्टरभ्यू पनि गर्नुभएको छ, मेरो आमाले 22 जनालाई खाना बनाएर खुवाउनुहुन्थ्यो बिहान बेलुकै, 22 जनालाई। कुनै बेलाका यी कम्युनिस्ट नेताहरू आएर लुटेर भुटेर लुकेर होइन, कतिपय चाहिँ रिलेटिभहरू पनि थिए, टाउको काट्दै हिँडेकाहरू। यिनीहरू आएर लुकेर बस्ने सेल्टर पनि थियो।
तपाईँको घर?
अनि सिपी मैनालीज्यूलाई सोध्नु न, उहाँहरू लुक्नुहुन्थ्यो हाम्रोमा आएर। जङ्गलमा गएर लुकेर बसेको बेलामा भुटेको मकै र मुलाको पात लगेर गाई हेर्न जाने न्युमा, दाउरा लिन जाने न्युमा त्यहाँ लगेर खुवाएर बचाएर आउनुहुन्थ्यो। जेलमा बसेको बेलामा गएर जेलमै टिका लगाएर रुँदै रुँदै फर्किनुहुन्थ्यो भान्जाहरूलाई, मेरो आमा बुवाहरू। अनि हामीलाई त त्यो बच्चैदेखि ए राजा भनेको यस्तो उस्तो पुरा भरियो नि त, के हो बुझ्न पाइएन। भर्खर तपाईँको चाहिँ होइन चेतना जाग्ने बित्तिकैदेखि राजाका अधिकार त दलहरूले सबै खोसिहाले, राजा खराबै हो मात्रै भनेको भनाइ गरे। अनि के रहेछ भनेर आफै बुझ्दै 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 बिस्तारै पढ्दै जाँदाखेरि सारा कुरो अहिले जेनजीलेमा आएको सबै राजाका पालामा रहेछ। स्वतन्त्र उम्मेदवार उठ्ने युवाहरूलाई तपाईँको चाहिँ होइन गाउँ गाउँमा पैसा दिएर पठाएर प्रोजेक्ट वर्कहरू गर्न लगाउने, एनडिएसको प्रोजेक्टदेखि लिएर सम्पूर्ण कुरा स्वतन्त्र उम्मेदवारहरू उठ्ने चुनावमा सबै कुरा कति राम्रो रहेछ। यो थाहा पाउलान् के भनेर कोर्सबाट हटाएको रहेछ। मैले जोड्दै थिएँ कहाँबाट भने त्यो परिवारका मान्छे हामी होइन, लिएर होइन एकदम दिएर खाने खान पुग्ने। त्यसमा व्यक्तिगत रूपमा पछि केही पढ्ने बेलामा अरू सङ्कटहरू आए, त्यो कथा पछि केही भएछ भने अहिले यो कार्यक्रम होइन, मैले भनौँला। एकदम स्ट्रगल गरेर पढ्नु परेको छ विगत, तर त्यसले मलाई राम्रै बनायो। स्थिति त्यो थिएन। हेर्नु, त्यति बेला आएर मोहनलाल अग्रवाल भन्नेहरूको फेरि मेरो बुवा हजुरबुवाले न सरकारी कुनै नियुक्ति पाएको, न सरकारको जागिर खाएको, न सरकारी कुनै होइन योजना इत्यादिमा चाहिँ संलग्न भएको, न कुनै चुनाव इत्यादिबाट दल छलमा गएर कतै केही सरकारबाट सुविधा लिएको, सबै आफैले मात्रै हलो कुटो कोदालो इत्यादि सारा गरेर पनि सम्पूर्ण रूपमा होइन अहिलेसम्म पनि त्यो हजुरबुवा खेती किसानी हो है, त्यो बाहेक केही गरेको छैन नि। खेतको तपाईँको सारा थोक बेचेर अनि
अब 40वटा भैँसी, 25वटा गाई अनि खेती किसानी त सम्पूर्ण रूपले सम्पन्न भइहाल्यो नि।
अब त्यो बेलादेखि त्यसरी गर्दै आएकोहरूले अहिले मेरो छोरीलाई पनि केही नगर्ने हो भने पनि हजुरबुवाले नै दिएकोले चाहिँ खान पुग्छ होइन। यसैले मलाई, म आध्यात्मिक खालको मान्छे छु, मरेर केही लाने हो भने यसैले पुगिहाल्छ। मलाई यो कुनै कानुन व्यवसाय गर्न नसक्ने बनाइदिए भने पनि मलाई कुनै चिन्ता छैन। आध्यात्मिक रूपले धार्मिक रूपले म पूर्ण रूपमा अवेर छु, आत्माको अमरतामा विश्वास गर्छु। अनि बताइदिउँ उहाँलाई, म काठमाडौँमा डेरा बस्छु के प्रधानमन्त्रीज्यू, तपाईँले कस्तो भ्रम चर्नु भएछ सुशीला कार्कीज्यू, तर नसकेर होइन नि, मैले चाहनु भने म भोलि नै घर बनाउन सक्छु। हेर्नु, पैतृक सम्पत्तिबाट। र स्वागत नेपाल फेरि एउटा यस्तो मान्छे हो जसको कुनै पनि आर्थिक कारोबार आफूले यो मोबाइलमा पैसा सक्यो भने पनि छोरीलाई हाल्न लाउँछु, उनको पनि राम्रै छ। यहाँबाट तपाईँको चाहिँ अरू विदेशका मिडियाहरूसम्म पनि कन्टेन्ट राइटिङ गर्छन्, वकिल हुन्, श्रीमती पनि तपाईँको चाहिँ होइन परामर्शदात्री हुन्। नेपालमा एकदम थोरै भएका चाहिँ तपाईँको डिजास्टर स्पेसलिस्ट हो। हेर्नु, जापानको चाहिँ कोर्स उ गरे हो, साइकोलोजिकल डिजास्टर म्यानेजमेन्टदेखि लिएर लयर हो। अनि कसैलाई पनि एउटाले प्राप्त गरेको पारिश्रमिक र कमाएको पैसा अर्कोलाई खर्च गर्नु पर्दैन, आफै आफै हुन्छ। म चाहिँ सम्पूर्ण जिम्मेवारी सबै छोरी र श्रीमतीलाई दिएको छु, मेरो नाममा कहीँ कतै केही पनि छैन। तर अरू त्यो कम्युनिस्ट नेताले भने जस्तो ससुरालीबाट दिएको दाइजो भन्ने छैन नि, कहीँ केही पनि छैन त्यस्तो,
उहाँहरू आफै क्यापेबल हुनुहुन्छ।
आफै क्यापेबल हुनुहुन्छ। भन्न खोजेको के भने उहाँले यसरी भ्रम छरिदिनु भएछ होइन जेन्जी साथीहरूलाई,
लाग्छ कि अब सत्तामा तपाईँ हो वा विरोधी हो?
यस्तो लाग्छ। अब मैले हो, हामी चाहिँ आवश्यकताको कारणले गाडी चढ्छौँ सामान्य, किनकि मै हो नि त। यहाँबाट हर्क साम्पाङको तपाईँको साबुन फ्याक्ट्री खोल्न नदिँदा पनि यहाँ बेलुका 5 बजेसम्म बहस गरेर रातभरि गाडी चलाएर भोलिपल्ट गएर उहाँ 11 बजेको बहस सकेर फेरि राति नै फर्केर ननिदाइकन काठमाडौँ आएर पर्सिपल्टको बहस गर्ने पनि त्यो पनि बलात्कृत चेलीबेटीहरू लगायतका मुद्दाहरू। अहिले त्यो तिनकुनेका घटनाका साथीहरूको पैसा दिन नसक्नेहरू जतिको मुद्दा त मै हेरिरहेको छु नि, होइन? यो भनेको के हो भने दौडेर कहाँ कहाँ पुग्नुपर्छ जानुपर्छ म गर्छु, होइन? एउटा सामान्य तपाईँको यो अहिले अदालत जान नपरेको कारणले हो, अदालत हुँदाखेरि सधैँ दौरा सरुवा हुन्छ। जम्मा जम्मी म 1700 रुपियाँको एक जोरै आउँछ है 1700मा दौरा सरुवा, त्यत्तिको लगाउँछु। हेडै जुत्ताले मलाई वर्षौँ पुग्छ। फेरि त्यो नसकेर होइन नि, जतिले आफूलाई पुग्छ त्यतिले गर्नुपर्छ, पुर्याउनुपर्छ मान्छेले। यसो भएको हुनाले अब सुशीला कार्कीज्यूले भन्नुभयो जस्तो आज बिहान मलाई मेरो छोरीले बसिरहेको थिएँ, छेउमा आएर मलाई यसो प्याट्ट यसो गरिन्, रमाइलो पारे, एकदम इन्फर्मल जस्तो लाग्छ तर सही। छोरीले आएर यसो गरिन्, के हो छोरी भनेको, अनामनगरमा 7 तले घर राखेर मलाई चाहिँ डेरामा राख्ने भनिन् छोरीले। हेर्नु है, सुशीला कार्कीज्यूले भन्नुभएको समाचारमा पढिछिन्। अब यो चाहिँ उहाँले भन्नुभएको पुगोस्, राम्रो कुरा हो,
पुगोस् होइन त?
पुगोस्, पुग्नै पर्छ नि, सम्पन्न हुनलाई हो नि त सबै।
त्यही त, पक्राउ जस्तै साइबरले बोलाउनु पर्ने वा यहाँलाई पक्राउ गर्नुपर्ने त्यस्तो गल्ती गरे जस्तो लाग्छ?
एकछिन है, प्रहरी साथीहरूका लागि चाहिँ सबैभन्दा बढी आवाज उठाउने हामी हो। राजाका पालामा प्रहरीलाई अहिलेसम्म पनि घर बिदा जान दिइँदैन। हामी दसैँ तिहारमा रमाइलो गरेर आउँछौँ, उहाँहरू ड्युटीमा हुनुहुन्छ। त्यो घर बिदा पाउने कानुनले भए पनि बस्न नपाइकन खटिनु परेको कारणले राजाका पालामा दसैँ पेस्की एक महिना प्लस घर बिदा नबसेको एक महिना गरेर 14 महिनाको पैसा दिइन्थ्यो। अहिले नेताहरूको शासन सुरु भएपछि त्यो पैसा काटिदिए, आफै खाइदिए। 5 वर्षमा एक जोर जुत्ता दिन्छ, फाटो भने आफ्नै गोजीको पैसाले सिलाउनुपर्छ। प्रहरीहरू प्रतिको व्यवहार, फेरि प्रहरीको आइजिपीलाई नै राजाको पालामा पक्राउ गरिएको छ नि,
बालवाला
डिबी लामालाई पक्राउ गरे नि त राजाले, गडबड गर्यो भनेर। हेर्नुहोस्, अब होइन राजा यस्तो उस्तो भनेर चाकरी गरेको कारणले अस्ति होइन उहाँ गृहमन्त्री त एकदम क्लिन चिट केही छैन भनेको कारणले त्यति बेला केही नहुने, सरकार छोड्ने बित्तिकै फेरि 5 ठाउँमा म्याद थप्दै जाने प्रहरी जस्तो हो र त्यो बेलाको। अब प्रहरीको यो दुःख कष्ट इत्यादि सारा कुरो राजाले जतिको कसैले बुझाएको छैन, कुनै नेताले। नेताहरू आएपछि यति दुःख दिए, हामी त्यसकारण प्रहरीको त्यो खुसिएको सुविधाहरू सबै प्राप्त हुनुपर्छ भनेर बोल्ने र हामीले सुरु गरेपछि इन्सपेक्टर भन्दा माथि गएको बढ्दैन, त्योभन्दा मुनिका सकल दर्जाको तलब एकैचोटि बढ्छ, एकैचोटि बढ्छ। त्यो कम्तीमा 50,000 हुने गरिकन हुन्छ, अहिलेको भन्दा थप हुने गरिकन, अनि मात्रै उसले इमान्दारीपूर्वक काम गर्न सक्छ। अहिले तपाईँ रात दिन सडकमा पठाउनुहुन्छ, धुलो धुवाँ खाने गरी, अनि जुत्ता फाट्दा पनि आफै सिला भन्नुहुन्छ, त्यो पनि यसरी कमिसन खाइदिन्छ नेतृत्वले। घर बिदा नबसेको पैसा दिनु पर्दैन, त्यो भन्ने मान्छे हामी हौँ। त्यसैले प्रहरी साथीहरूले राम्रोसँग बुझ्नु भएको छ, न्यायाधीशहरूले बुझ्नु भएको छ। हामी के भन्दैछौँ, राजाका पालामा जस्तो फुत्त फुत्त दलबाट न्यायाधीश ल्याउने होइन, जिल्ला अदालतकै न्यायाधीश क्रमशः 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 उच्चको न्यायाधीश सर्वोच्चको न्यायाधीशसम्म जाने। एकैचोटि बाहिरबाट एक्सपर्ट ल्याउनुपर्छ भने एक्सपर्टहरू बिचमा पनि प्रतिस्पर्धा गराउँ, न्यायाधीश हुन मन छैन नजाऊ, छ प्रतिस्पर्धा गर। यसो गर्दा के बिग्रिन्छ? हामी त्यो त्यत्रो चाहिँ तपाईँको टेलिकमका चाहिँ होइन जिएमहरूको पनि त प्रतिस्पर्धै गराएर ल्याएको हो नि त अस्ति, होइन? यस्तो त्यो प्रतिस्पर्धाको मोड्यालिटीलाई हामी अर्को ढङ्गले गरौँ, तर थपक्क लिएर नआउँ। देशैभरिका जिल्लाका र उच्चका न्यायाधीशहरू हामीले जे माग गर्दैछौँ नि, एकदम इम्पार्सियल ढङ्गले सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीशसम्म पुग्ने गरिकनको यो कुरामा समर्थित हुनुहुन्छ उहाँहरू, प्रहरी साथीहरू समर्थित हुनुहुन्छ हामीले जे भन्दैछौँ। अब यति हुँदाहुँदै पनि विद्यमान व्यवस्था जे छ त्यसको आदेश निर्देश पालन गर्नै पर्यो। साइबर ब्युरोले आफ्नो काम गर्नपर्छ। तर उहाँहरूलाई राम्रोसँग थाहा छ कि साइबर कानुन नेपालको विश्वमा नभएको छ। हाम्रो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने जुन छ, विद्युतीय कारोबार ऐन, त्यसको दफा 47 संसारको कुनै देशमा छैन। यो साइबर कानुन चाहिँ नि विश्वभरि यसको एउटै नेचरमा हुन्छ, कन्ट्र्याक्ट ल, साइबर ल। अर्को तपाईँको चाहिँ एन्टी मनी लन्ड्रिङ एक्ट, संसारभरि यसको मूलभूत प्रिन्सिपल छ। यो बुडापेस्ट कन्भेन्सन पछि इन्ट्रोड्युस भएको वर्ल्ड वाइड, र नेपालमा चाहिँ एउटा त्यो दफा 47 घुसाइएको छ, जसअनुसार चाहिँ हुनुपर्ने सजायहरू अरू अरू नै ऐनहरूमा, कानुनहरूमा, संहिताहरूमा छ कि। यसमा ल साइबर अपराध भयो, मैले भनेको त नैतिकताको प्रश्न छैन, मैले नैतिकताको प्रश्न उठाएको छु। संसारमा सुशीला कार्की मात्रै यस्तो प्रधान न्यायाधीश हो जो आफैले लेखेको विज्ञप्ति, आफैले कायम गरेको नजिरका विरुद्धमा आफै खडा भएर प्रधानमन्त्री हुन जानुभयो। यो अनैतिकताको पराकाष्ठा हो। उहाँको नैतिकता सम्बन्धी प्रश्न अदालतमा उठिसकेको छ सर्वोच्चमा, उहाँले त्यहाँ जवाफ दिने हो, मलाई पक्राउ गराउने होइन। अब हो यो विषय इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, विद्युतीय कारोबार ऐन, ट्रान्ज्याक्सन भनेको मनीको ट्रान्ज्याक्सन के, मैले यो कुरो खोलिदिए बापत, खोलिदिएको कारणले उहाँले कति पैसा प्राप्त गर्नुहुन्थ्यो र रोकियो के? कानुनको नामै इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट हो, ट्रान्ज्याक्सन कहाँ रोकिन्छ उहाँको? वा कुन ट्रान्ज्याक्सन उहाँकोमा जानुपर्ने मेरोमा आउँछ भनेपछि यसले के देखाउँदैछ? यो विद्युतीय कारोबारै हुनु उहाँको कहीँ कारोबार हुन खोज्दै रहेछ, त्यो कारोबार चाहिँ मेरो खातामा आउने भएछ र उहाँले प्राप्त गर्नुपर्ने, खानुपर्ने घुस सुस पैसा इत्यादि खान नपाउने हुनुभएछ मैले त्यो बोलेपछि भन्ने अर्थ लाग्छ। यो कुरा चाहिँ कोहिनुर भन्ने फिल्मको मुद्दा सर्वोच्च अदालतसम्म पुग्यो। त्यसमा चाहिँ खासमा विद्युतीय संयन्त्र, electronically transacted any network chips or any that types of information data through हुने ट्रान्जेक्सनलाई चाहिँ यसले असर गर्छ भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट लाग्ने हो विद्युतीय कारोबार भन्ने कुरा त्यसमा राम्रो व्याख्या भएको छ कोहिनुर फिल्मको मुद्दामा। हेर्नु, अब स्वागत नेपालले यो बोल्दा उहाँले कारोबारको रकम पाउन नहुने भएछ अब स्थिति होइन, अनि पो विद्युतीय कारोबार लागु हुन्छ त।
त्यही त
त्यो त्यहाँसम्म विश्वको अभ्यास के छ, नेपालमा चाहिँ खालि राजनीतिक ढङ्गले फसाउनका लागि यो कानुन प्रयोग गरिन्छ।
पक्राउ गर्नुपर्ने दायित्व चाहिँ अन्तरिम सरकारको 76-78 जनाको जनहत्याराहरू को हो उसलाई हो भन्छन् माग बाहिर बजारमा। स्वागत नेपालले त नैतिकताको प्रश्न नउठाएको, आफ्नो कर्तव्य बिर्सेर आफू विरुद्धको चाहिँ आवाजहरू बन्द गराउने बाटोमा लागेको हुनुहुने।
हो, अब हेर्नुहोस् है, यो
हिजो बालुटारको बैठकमा पनि अब त्यत्र जेनजी घाइते युवाहरूसँग जङ्गिँदै स्वागत नेपालको आदेशमा आएको तिमीहरू वा उनले क्लास दिएर पठाएको भनेर भन्नु, अनि ठाडो आदेशमा चाहिँ साइबर ब्युरोलाई एक्टिभ गराउनु, तपाईँलाई सोधपुछको लागि बोलाउनु वा पक्राउ गर्ने तयारी गर्नु।
पठाएको हो। अब हामी चाहिँ हामीबाट प्रशिक्षित हुनुभएको छ साथीहरू। उहाँले हस्पिटलमा भेट्न जाँदाखेरि यो भ्रष्टाचारको पुञ्ज त प्रदेश सरकार पनि हो, त्यसलाई खारेज गर्नुहोस् भनेर भनेको मैले सिकाएर हो त। त्यहीँदेखि उहाँ आत्तिनु भएको थियो सुशीला कार्की, फेरि कहिले भेट्नु भएन। हिजो फर्स्ट टाइम कम उमेरका ओली देउवा प्रचण्ड जो जेनजीको प्रतिनिधिको रूपमा पहिला भेट्न गएको थिए यही संविधान चाहिन्छ भनेर, तिनीहरू बाहेकका सकली जेनजीलाई त हिजो मात्रै भेटायो नि त उहाँले। पहिलोचोटि भेट्ने बित्तिकै स्वागत नेपालले सिकायो भन्नुभयो। हो, हामी अब चाहिँ प्रशिक्षित गर्छौँ, अब चाहिँ गर्छौँ, सबैलाई एकीकृत हुन, सुसङ्गठित हुन हामी आह्वान गर्छौँ। हामी तपाईँलाई हतियार दिन्छौँ विचारको, हामी तपाईँलाई हतियार दिन्छौँ तर्कको, हतियार दिन्छौँ तथ्यको। त्यो तपाईँले यसरी मार हान्ने गरी चलाउनुपर्छ कि यिनीहरूले अहिले त स्वागत नेपालले पठाएको भन्दैछन्, तपाईँको अनुहार देख्ने बित्तिकै अनि स्वागत नेपाल बिर्सिन्छन्। अर्को कुरा, स्वागत नेपालले पठाएको भनेर सत्य बोल्ने जेन्जीहरूलाई भन्नुले मलाई के दुःख लागेको छ भने उहाँले जेन्जी साथीहरूसँग सुशीला कार्कीको भन्दा उच्च स्तरको चेतना छ भन्ने बिर्सिनुभयो, उनीहरूलाई सिकाउँदा मात्रै बोल्न जान्ने ठान्नुभयो। स्वागत नेपालले सिकाउन जरुरी छैन जेन्जी साथीहरूलाई, जो यो संविधानै देशको बाधक हो भनेर नबुझ्ने हुन्, बुझेका छन्। सुशीला कार्की मात्रै
मैले भाइको राष्ट्रपतिको शपथ किन खानुभयो भनेर सवाल उठाएछन् हिजो जेनजी युवाहरूले।
अनि स्वागत नेपालले सिकाएको भन्नुभयो।
मन्त्रीहरू चु तैचु मैचु आन्दोलन गर्नु पर्यो, अब फेरि आन्दोलन गर्नु पर्यो जेनजी युवाहरूलाई आग्रह थियो अरे शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीसम्मको।
अब के भन्दै हुन्छ? त्यसैले जेन्जी युवाहरूको सुशीला कार्कीले मान मर्दन गर्नुभएको छ, बेइज्जत गर्नुभएको छ। स्वागत नेपालले नसिकाइकन यतिको कुरा पनि, यति सामान्य कुरा पनि जान्दैनन् भन्ने ठान्नु भएको छ। सुशीला कार्की जस्तो मात्रै चेतना स्तरको हो त? जेन्जीमा त सुशीला कार्कीभन्दा धेरै पढेका छन् त, छैनन्? अब यी जेन्जी साथीहरूलाई उहाँले यसरी बेइज्जत गर्नुभयो कि यो व्यवस्था खराब छ भन्न पनि अरूले सिकाउनु पर्छ, सिकाएपछि मात्रै थाहा हुन्छ भन् ठान्नुभयो। त्यस्तो होइन, सुशीला कार्कीभन्दा धेरै उच्च स्तरको चेतनाका जेन्जी साथीहरू हुनुहुन्छ जसलाई थाहा छ
मैले राजा चाहिन्छ, राजतन्त्र चाहिन्छ भनेर हिजो माग उठाएछन्
हो।
पुरै मन्त्रीमण्डलको टिमसँग।
यति कुरा बीपीले उति बेलै भनेको कुरा नेपाली काङ्ग्रेसको कार्यकर्ता सुशीला कार्कीलाई बिर्सेकोले सम्झाइदिएको होइन जेन्जी साथीहरूले, हो कि होइन? यो सम्झाउँदा स्वागत नेपालले सिकाएको भन्नु पर्यो। यति अपमानित नगर्नुहोस्।
कसो राजा ज्ञानेन्द्रले सिकाए भनेनन्।
अनि बीपीले के सिकाएको थियो? प्लेन हाइज्याक गर्न यहाँको श्रीमानलाई सिकाएको जस्तो मात्रै सिकाएको थियो, जनताको एजेन्डा हाइज्याक गर्न, जनताको एजेन्डा राष्ट्रिय एकताको प्रतीकको पुनर्स्थापना, त्यो बाहेक त मैले अघि नै भनेको छु। संवाद सहमतिका नाममा यो नाटक जरुरी छैन। सोझो सोझो वारपारको लडाइँ जरुरी छ। त्यो लडाइँमा जसले जित्छ उसले गुणदोष आफै लिने गरिकन एकोहोरो केही दशक चलाउनुपर्छ, अनि यो देश अगाडि बढ्छ, हाम्रो पासपोर्ट बलियो हुन्छ।
असली जेनजीसँग हिजो सामना भएछ होइन प्रधानमन्त्री र सिङ्गो मन्त्रीमण्डल टिमको, नभए त अरू जेनजीहरू राष्ट्रपति कहाँ जान्थे, यिनीहरू चाहिँ राष्ट्रपति कहाँ बोलाउन खोज्दा यिनीहरू जान मानेनछन्।
हो।
राष्ट्रपतिलाई त हामीले लखेटेका हौँ, उनी भागेर लुकेका हुन्, उनीसँग के वार्ता गर्ने?
अब हेर्नुहोस्, कति उच्च स्तरको चेतना छ साँच्चैको जेनजी साथीहरूसँग। हामीले लखेटेको राष्ट्रपतिसँग हामी किन वार्ता गर्न जान्छौँ? हामी त सरकार प्रमुख प्रधानमन्त्रीसँग वार्ता गर्छौँ, राष्ट्रपतिसँग होइन भनेर त्यहाँ गएर राजा चाहिन्छ भनेर भन्नुभयो, सङ्घीयताको यो स्वरूपलाई खारेज गर्नुपर्छ भनेर भन्नुभयो। सही सङ्घीयतावादी त राजा हुनुहुन्थ्यो, उहाँलाई थाहा छ, किनकि राजाका पालामा तपाईँको चाहिँ 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला, ती पालिकाहरू त्यो सङ्घीयताको स्वरूप थियो। राजा कहिले पनि सङ्घीयता विरोधी होइन। राजा अधिकार दिनुभन्दा मान्छे मार्छु भन्ने होइन, किनकि मान्छे मारौँ भनेर गिरिजाले भन्दाखेरि प्रचण्डहरूलाई मार्न नदिएको राजाले हो, आफै भन्नुभएको छ उहाँहरूले, मसँगै भन्नुभएको छ, सबैलाई थाहा छ। 46 सालमा पनि मान्छे अब मर्न दिनुहुन्न, व्यवस्था दिन्छु भनेर भनेको हो, त्यो त बिचका प्रशासनमा भएका बिचौलियाहरूले मारेको हो। र 36 सालमा पनि अलिकति उहाँ बेनजिर भुट्टोलाई तपाईँको बङ्गलादेशमा चाहिँ गोली चल्ने बित्तिकै यता नेपालमा विद्रोह होला कि भनेर राजाले आफै होइन खुकुलो बनाइदिएको हो। कहाँ चाहिँ राजाले तपाईँको चाहिँ सत्ताका सम्बन्धमा मान्छे मारेर भए पनि बस्छु भनेर यो दलवालाहरूले भने जस्तो भनेको छ? छैन। यसो भएको हुनाले जेनजी साथीहरूले बुझ्नु भएको छ कि
बुझाइरहेछन् यो एनजिओ आइएनजीको सरकार भन्छन्, बारबार फाउन्डेसनको सहभागिता के हो यो सरकारमा भनेर प्रश्न गरेछन्।
अनि बारबारा फाउन्डेसन भन्ने बित्तिकै बारबारा फाउन्डेसनको अमेरिकन एजेन्ट यो सञ्चार मन्त्री भन्ने उफ्रिहाले होइन। अनि पुरा नेपालको पुरा एकदम होइन राजा केही पनि होइन, विदेशी ठिक हो भनेर भन्न गएछन्।
ए एकदमै उफ्री हकार्यो अरे।
मिटिङमा गान बखान गर्न थालेपछि चेतनाको उच्चतम तहमा पुगेका जेनजी साथीहरूले प्रधानमन्त्री सञ्चार मन्त्री भन्नेहरूलाई राम्रो पढाउनु भएन त, देशको आवश्यकता के हो तिमीलाई थाहा छैन, किनकि तिमी अस्ताउन लागेको घाम बुढो पुस्ताको हौ। यसो होसहवास गुमाइसकेका प्रधानमन्त्रीले देशको आवश्यकता बुझ्न सक्दैनन् भनेर फर्किएर आए साथीहरू।
एनजिओ आइएनजिओबाट मनग्गै कमाएका अनि आवरण मात्रै पत्रकारिता गर्ने भनेर त न्युज 24ले आरोपै लगायो।
हो। अब हेर्नुहोस्, आवरण मात्रै पत्रकारिता, विदेशीहरूबाट पैसा टन्न लिएर एनजिओ आइएनजिओ चलाउनेहरू, आवरण मात्रै वकिल। हामी जस्तो एकै दिन गएर तपाईँको होइन 5-7वटा मुद्दामा चाहिँ जनताका तर्फबाटदेखि लिएर व्यावसायिक मुद्दा होइन कि भित्रभित्रै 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 विदेशीहरूका लागि यस्तै एनजिओ आइएनजिओ विभिन्न सङ्घ सङ्गठन संस्थाहरूमा होइन सल्लाहकार बसेर अनि कुम्ल्याउनेहरू जो आएर अदालतको गेट अगाडि हेर्नु होला कि यो जति पुरा इन्टरभ्यू सिन्टरभ्यू इत्यादि दिने वरिष्ठ मिठो मिठो कुरा गर्नेहरू प्रोफेसर डाक्टरहरू छन् नि, यिनीहरूलाई तपाईँले कति देख्नुहुन्छ अदालतमा? हेर्नु, खालि डकुमेन्टेसनको काम मात्रै गर्छन् भित्र बसेर, त्यो मुद्दा लेख्ने होइन नि फेरि अरू अरूका एजेन्डा सेटिङमा। अब हो यस्ताहरूलाई जेनजी साथीहरूले राम्रोसँग बुझिसक्नुभयो अहिले आएर यिनीहरूले नै हो देश यस्तो अवस्थामा पुर्याएको, किनकि भ्रष्टाचारको मूल केन्द्रमा यी वकिलहरू छन् जो जुन जुन संस्थामा भ्रष्टाचार भयो भन्ने छ नि, आयल निगम सिगम इत्यादि कुनै के के वायु सेवा निगमहरू, यहाँ सबै ती वकिलहरू आजदेखि होइन म जन्मेको बेलादेखि सल्लाहकार भएर बसिरहेछन्। यिनीहरू सल्लाहकार भए भने यिनको सल्लाह बमोजिम भ्रष्टाचार भएको हो, हो कि होइन? यिनले सल्लाह जुक्ति दिएका हुन् भ्रष्टाचार गर्ने विभिन्न आइडिया सिकाएर। यिनै वरिष्ठ सरिष्ठ भन्नेहरू हुन्, वरिष्ठ नभएका पनि छन्, अहिले त पालिका लेभलसम्म छन्। भ्रष्टाचारको मूल बाटो देखाउने नै यी वकिलहरू हुन्, यिनलाई सबलाई ठिक लगाउनुपर्छ हेर्नु, नत्र म मेरो आफ्नो पेसा व्यवसाय जुन कानुन व्यवसायमा छु त्यही भित्रको कुरा किन बोल्छु? कहीँ पनि कुनै उसमा होइन अहिलेसम्म कुनै न मन्त्रीको न कुनै मेयरको न कुनै तपाईँको चाहिँ होइन यस्ता निगम सिगमको सल्लाहकार हुन नपाएर भनेको होइन नि यो। फेरि 53 सालको बिएलओ मेरो, म अभ्यासमा कानुन व्यवसायमा पछि आएँ, त्यति बेला पनि भनिरहन्थेँ, म मिडियामै हुँदा भनिरहन्थेँ नेपालमा विदेशी हस्तक्षेप निम्त्याउने मिडिया हो, किनभने विदेशीको राष्ट्रिय दिवसका दिन यत्रो यत्रो विज्ञापन छाप्छन् फर्स्ट पेजमा, परराष्ट्र मन्त्रालयको अनुमति लिँदैनन्। संसारको कुनै देशमा यस्तो गर्न पाइँदैन। सरकारलाई पनि थाहा छैन विदेशी दूतावासबाट पैसा लिएर खाइरहेछ पत्रकारले, अनि त्यहाँको राष्ट्रिय दिवस भनेर नेपालको पत्रिकामा छाप्नुको अर्थ के हो? हाम्रो देशलाई त्यो देशको प्रान्त बनाउन खोज्छन्, मेसेज त त्यही जान्छ। यस्तो संसारको कुनै देशमा हुँदैन। म मिडियामा त्यत्रो 25 वर्ष काम गरेँ, मैले भनेको भनै गरेँ त, किनभने त्यसलाई अस्वीकार गरेर भने हो नि त। अहिले वकालतमा हुँदाखेरि मैले वकिलहरूले कसरी भ्रष्टाचार गर्न, निगमहरू इत्यादि सरकारी मन्त्रीहरूले गरेको भ्रष्टाचार पनि वकिलले सिकाएको, किनकि मन्त्रीको कानुनी सल्लाहकार बनेर जान्छ नि जो, त्यही हो। अहिलेसम्म गरेको भ्रष्टाचारको जिम्मेवारी, सरकारले गरेको जिम्मेवारी यी अहिलेसम्मका सबै महान्यायाधिवक्ताले लिनुपर्छ, यिनलाई पनि कारवाही हुनुपर्छ, किनकि संविधानले महान्यायाधिवक्ता सरकारको प्रमुख राजनीतिक सल्लाहकार हो भनेर भनेको छ। जुन जुन प्रधानमन्त्रीले भ्रष्टाचार गरेको छ त्यसको प्रमुख सल्लाहकार वकिल हो,
महान्यायाधिवक्ता
बकाइदा तलब लिएर वकिल बसेर खाएको छ,
पावरफुल पनि हुँदो रहेछ नि, त्यो त हामीले थाहा पायौँ।
अनि सबलाई कारवाही गर्नुपर्छ, किन नगर्ने? उसले सल्लाह दिए बमोजिम भ्रष्टाचार गरे हो नि त, उसको काम त सिधा बाहिर ल्याएर भनिदिनु पऱ्यो नि।
अब हामी संवाद त यो व्यवस्था विरुद्ध, यिनीहरूले गरेको व्यथिति विसङ्गति विरुद्ध जति लम्ब्याए पनि लम्बिन्छ। अन्तमा केही जनताको नाममा सरकारलाई भन्न चाहनुहुन्छ सर?
आदरणीय सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू, युवा साथीहरू, जेनजी साथीहरू, छठ पश्चात एउटा वारपारको बौद्धिक विद्रोह, वारपारको शान्ति युद्ध पर्यो भने स्पष्ट रूपमा लड्ने भिड्ने गरिकन यो देशबाट गुमेको साख फिर्ता ल्याउनका लागि, विदेशबाट लास फिर्ता होइन, राज संस्था पुनर्स्थापनाका लागि सम्पूर्ण देशैभरिबाट उठ्न, जाग्न, आन्दोलित हुन, सहभागी हुन साथ, समर्थन, सहयोग र शुभकामना समेत प्रस्तुत गर्नका लागि म आह्वान गर्छु। हामीले अब एउटा अन्तिम युद्ध लड्नै पर्छ यो देशका लागि, नत्र बाँचेको कुनै सार हुने छैन, किनकि यो व्यवस्था नै सबै नेताहरू मिलिमिली भ्रष्टाचार गर्ने व्यवस्था हो। यो संविधान धुलिसात गर्नु छ, मटियामेट गर्नु छ, जनताको जित गराउनु छ। यो देश हिन्दू, बौद्ध, किराँत लगायत यहाँका सबै रैथाने धर्महरू, प्रकृति पूजक लगायत सबैको हो। र इस्लाम धर्मी साथीहरू पनि युगौँ युगदेखि, इतिहासदेखि नेपालमा जो रहनुभएको छ उहाँहरूले पनि सहिष्णुताका लागि धेरै ठुलो योगदान पुर्याउनु भएको छ। नेपालमा 46 सालपछि सबैभन्दा धेरै इस्लाम धर्मी चाहिँ अगुवाहरूको गोली हानेर हत्या भएको छ। र पृथ्वीनारायण शाहकै पालामा पनि नेपालमा क्रिस्चियनहरू पनि थिए, त्यसैले न पृथ्वीनारायण शाहले विधर्मीहरूको कुरा गर्नुभएको हो। तर क्रिस्चियन भए पनि म नेपाली क्रिस्चियन हुँ, मलाई राज संस्था चाहिन्छ, राज संस्था नेपालको पहिचान हो, म जबरजस्ती अरूलाई धर्म परिवर्तन गराउँदिनँ, मेरो धर्ममा चाहिँ बसिरहन मैले पाउनुपर्छ भन्नेहरू पनि हुनुहुन्छ। तपाईँहरू पनि सबैलाई सम्मान छ। जबरजस्ती त हिन्दू पनि बनाउन मिल्दैन, त्यसैले जबरजस्ती धर्म परिवर्तन कसैले कसैलाई स्वीकार नगरौँ। आफ्नो परम्परादेखि जे मानिआएका छौँ त्यो मानौँ। यो सबैको संरक्षण राज संस्था हुँदा मात्रै हुन्छ। त्यसैले राज संस्थाका लागि सबैलाई एकताबद्ध भएर आन्दोलनमा सहभागी हुनका लागि म निवेदन गर्छु। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।